तपाईँले काठमाडौँका डोजर मेयर बालेन्द्र शाहको नाम सुन्नु भएको छ या त उहाँलाई चिन्नुहुन्छ तपाईँ?
हामी चिन्छौँ उहाँ सुकुम्बासी विरोधी मान्छे हो, तर हामी अलिकति उहाँलाई सच्याउन पनि चाहन्छौँ। उहाँको चेप खोल्न
हो, आज सरकार बनाउने फ्याक्ट्री नै बालेन्द्र शाहसँग छ। बालेन्द्र शाहकै इन्ट्रेस्टमा बनेको सुशीला कार्कीको नेतृत्वको सरकारले भूमि आयोग खारेज गरिदियो। तपाईँहरू हेरेको हेरे केही गर्न सक्नु भएन।
13 देखि 27 वर्षभित्रका जेन्जीहरूको जो आन्दोलन भयो त्यो जेन्जीहरू चाहिँ त्यति मूर्ख हुनुहुन्न कि बालेनलाई गुरु मानेर जाने खालका हुनुहुन्न। त्यस कारण बालेनको आफ्नो त्यो हर्ट हो, आफूले त्यो आन्दोलनलाई हाइज्याक गर्न खोजेको मात्रै हो।
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई देउवा धुलाई हान्लान् जेन्जीहरूले, किनभने हाम्रो गुरु भनेकै बालेन्द्र शाह हो भनेर जेन्जीहरूले भनेका छन्।
सुन्नु सुन्नु, होइन होइन होइन, यो कदापि होइन, कदापि होइन। जेन्जी भाइ बहिनीहरूसँग त्यो गुरु मान्ने होइन, उहाँहरू आफै गुरु हो।
जसले जे भने पनि धरानका मेयर हर्क साम्पाङले बरु सुकुम्बासी दलित भूमिहीनको पक्षमा पटक पटक स्ट्याटस लेखिराख्नु भएको छ, बालेन्द्र शाहको कटाक्ष गरिराख्नु भएको छ। अब चाहिँ हर्क साम्पाङ ठिक लाग्यो होला होइन तपाईँहरूलाई, किनभने सुकुम्बासीलाई साथ दिन्छु भन्नुभएको छ।
होइन, सुन्नु, हामीले साथ दिने हर्क साम्पाङ मात्र होइन, हामीले साथ दिने मुलुकका जो जनप्रतिनिधि साथ दिन्छ उहाँ सबै राम्रा छ।
धेरै बोले आवाज, एकजना बोले ट्वार ट्वार। यो विषयमा कोही पनि बोलेका छैनन्। स्वयं सुकुम्बासीलाई नै चासो छैन। तपाईँ एक्लै धरानबाट किन कराइराख्नु भएको छ, किन किताब लेखिराख्नु भएको छ, किन सम्पूर्ण यो युवा जोस जागर सुकुम्बासीको हक अधिकारका लागि नै समर्पित गरिराख्नु भएको छ?
होइन,
वाक्क दिक्क लाग्दैन सर? विदेश जाउँ जाउँ लाग्दैन मुद्दा छोडेर?
मलाई वास्तवमा नेपाललाई भूमिहीन सुकुम्बासी मुक्त राष्ट्र घोषणा गराउन मेरो भीष्म प्रतिज्ञा बोकेको छु, एउटा लक्ष्य बोकेको छु। नेपालको 70 लाख भूमिहीनलाई लाल पूर्जा दिनाउनु पर्छ, दिनुपर्छ, सरकारको कर्तव्य हो भनेर हामीले बोध गराएका छौँ। त्यसमा म एउटा खम्बा बनेर अगाडि बढिरहेको छु।
हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी, भूपू विद्यार्थी, शिक्षक शिक्षिका, कर्मचारी साथै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा बडा दशैं, शुभ दीपावली, छैठ र उधौली र उभौलीका अवसरमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै देशको यो विषम परिस्थितिमा सहयोगी भावनाका साथ सुरक्षित रहेर चाडपर्व मनाउनु हुन पनि अनुरोध गर्दछौँ। प्रधानाध्यापक उत्तम कुमार सुवेदी, श्री ल्याबोरेटरी माध्यमिक विद्यालय, धरान 8 सुनसरी एवं समस्त विद्यालय परिवार। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। क्यामेरामा मित्र अनिससँगै म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, भर्खरै मात्र सुशीला कार्की नेतृत्वको सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको छ, जसका कारण धेरै सुकुम्बासीहरूको आशा निराशामा बदलिएको छ। राज्यको करोडौँ रुपियाँ झ्वाम भएको छ, सुहा भएको छ, त्यसको कुनै अर्थ भएको छैन। आज हामी यसै विषयमा कुरा गर्दैछौँ। नेपाल बसोबास संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीसँग। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग आज अन्तर्वार्ता गर्नुभन्दा पहिला एउटा गाउँखाने कथा, त्यो उखान के भन्छन्, योबाट प्रारम्भ गर्न मन लाग्यो क्या।
ठिक छ,
हात्ती आयो हात्ती आयो फुस्सा भनेको सुन्नु भएको छ?
सुन्या छ।
त्यस्तै भयो है तपाईँहरूको सुकुम्बासीहरूको लागि काम गर्ने राष्ट्रिय भूमि आयोगै खारेज भयो, लाल पूर्जा पाउने आशमा बसेकाहरू त निराशामा बदलिए नि।
वास्तवमा अहिले यो सरकारले परिवर्तनको जगबाट आएको सरकारबाट त्यति चाहिँ अपराधपूर्ण निर्णय हुन्छ भनेर हामीले कल्पनासम्म गरेका थिएनौँ, किनकि देशका 70 लाख भूमिहीन लाल पूर्जाको प्रतीक्षामा थिए। लाल पूर्जा दिने आयोग तत्काल खारेज गर्नुपर्ने कुनै कुनै कारणै थिएन। जस्तै नेपालको 70 लाख जनताको वर्गको प्रत्यय गर्दै थियो।
होइन, कङ्ग्रेस एमालेको जागिर गयो कार्यकर्ताहरूको भनेर धेरै खुसी भएका छन्।
यहाँ जागिर एउटा सवाल होला, तर देशका 70 लाख भूमिहीन जसले लामो समयदेखि 2009 साल 13 सालदेखि 70 वर्षसम्म चाहिँ प्रतीक्षा गरेको एउटा लाल पूर्जा प्राप्तिको एउटा चाहिँ बाटो थियो, एउटा घडी थियो, त्यो घडीको समाप्त गर्ने काम सरकारले सही गरेको होइन। यो कदम गलत छ।
जेन्जीहरूको कहीँ कतै पनि राष्ट्रिय भूमि आयोग खारेज गर्नुपर्छ, सुकुम्बासीलाई लाल पूर्जा दिनु हुँदैन भन्ने माग थिएन, तर सुशीला कार्की नेतृत्वको सरकारले आयोगै खारेज गरिदियो।
जेन्जी भनेको 70 लाख सुकुम्बासी समुदायभित्र 10 लाख बढी जेन्जीहरू छन्। त्यस कारणले त्यो भित्रका जेन्जीहरूको नि त योगदान छ। त्यस कारणले जेन्जीहरूको सम्बन्धमा होइन, यो सरकारको बस्ने सरकारको इन्टेन्सनको कुरा हो। जसले अब यो परिवर्तनको जगबाट आएको जेन्जीहरूको 27 घन्टाको एउटा यत्रो चाहिँ छोटो समय भएको उथल पुथलबाट बनेको सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि यो देशको एउटा हिस्सा भूमिहीन सुकुम्बासीहरूको भूस्वामित्व प्राप्त गर्ने अधिकारलाई कुण्ठित हुने खालका निर्णय गर्नु हुँदैन थियो। बरु अझैले उजागर गरेर अझ नेपालमा भूस्वामित्व प्राप्त गर्ने, नेपाललाई भूमि मालिक बनाउने, नेपाली जनतालाई भूमि मालिक र भूमिविहीन बनाउने कुरालाई अन्त्य गरेर अब देशवासी बनाउने कुरामा त यसले कठोर र गम्भीर निर्णय गर्नु पर्थ्यो। त्यो निर्णय गर्न सकेन। यो त्यहीँनिर 70 लाख सुकुम्बासीको लागि फेल भएको स्थिति देख्छौँ हामी।
धेरै बोले आवाज, एकजना बोले ट्वार ट्वार। यो विषयमा कोही पनि बोलेका छैनन्। स्वयं सुकुम्बासीलाई नै चासो छैन। तपाईँ एक्लै धरानबाट किन कराइराख्नु भएको छ, किन किताब लेखिराख्नु भएको छ, किन सम्पूर्ण यो युवा जोस जागर सुकुम्बासीको हक अधिकारका लागि नै समर्पित गरिराख्नु भएको छ।
होइन,
वाक्क दिक्क लाग्दैन सर? विदेश जाउँ जाउँ लाग्दैन मुद्दा छोडेर?
मलाई वास्तवमा नेपाललाई भूमिहीन सुकुम्बासी मुक्त राष्ट्र घोषणा गराउन मेरो भीष्म प्रतिज्ञा बोकेको छु, एउटा लक्ष्य बोकेको छु, जहाँ म मेरो सयौँ साथीहरू दायाँ बायाँ साथीहरू हुनुहुन्छ, तर पनि म अन्तिमसम्म एक्लै पनि लड्ने एउटा प्रण गरिरहेको छु। किनभने आज यो विषय भएन भने, यो सुकुम्बासीले मुक्ति पाउनु भएन भने, जो हजुरबाले लाल पूर्जा भनेर आन्दोलन गर्दै हुनुहुन्थ्यो, जो बुवाले लाल पूर्जा भनेर आन्दोलन गर्दै हुनुहुन्थ्यो, आज नातिले पनि आन्दोलन गर्नुपर्ने बेला र अब भावी सन्ततिले त्यही भूमिकै आन्दोलन गर्नु पर्यो भने हामी बाँचेको के अर्थ भयो? त्यस कारणले मेरो चाहना हो, हाम्रो चाहना हो, नेपाल बसोबास संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल लगायतका सब भूमि सम्बन्धी काम गर्ने समग्र चाहिँ सङ्गठनहरूको चाहना के भने अब नेपाली जनतालाई, नेपालको 70 लाख भूमिलाई लाल पूर्जा दिनाउनुपर्छ, दिनुपर्छ, सरकारको कर्तव्य हो भनेर हामीले बोध गराएका छौँ। त्यसमा म एउटा खम्बा बनेर अगाडि बढिरहेको छु, म बढ्नेछु, अन्तिमसम्म बढ्नेछु, म त्यसमा हार खान्न।
तपाईँले काठमाडौँका डोजर मेयर बालेन्द्र शाहको नाम सुन्नु भएको छ या त उहाँलाई चिन्नुहुन्छ तपाईँ?
हामी चिन्छौँ उहाँ सुकुम्बासी विरोधी मान्छे हो, तर हामी अलिकति उहाँलाई सच्याउन पनि चाहन्छौँ।
हो, आज चाहिँ सरकार बनाउने काम, सरकार बनाउने फ्याक्ट्री नै बालेन्द्र शाहसँग छ।
उहाँको चेत खुल्छ होला अब चाहिँ।
उनको इन्ट्रेस्टमा मन्त्रीहरू बनिरहेको छन् भन्ने कुरा सुनिन्छ। बालेन्द्र शाहकै इन्ट्रेस्टमा बनेको सुशीला कार्कीको नेतृत्वको सरकारले भूमि आयोग खारेज गरिदियो। तपाईँहरू हेरेको हेरे केही गर्न सक्नु भएन।
13 देखि 27 वर्षभित्रका जेन्जीहरूको जो आन्दोलन भयो त्यो जेन्जीहरू चाहिँ त्यति मूर्ख हुनुहुन्न कि बालेनलाई गुरु मानेर जाने खालका हुनुहुन्न। त्यस कारण बालेनको आफ्नो त्यो हर्ट हो, आफूले त्यो आन्दोलनलाई हाइज्याक गर्न खोजेको मात्रै हो। तर वास्तवमा त्यो 13-27 वर्षभित्रका युवाहरू जेन्जी भाइहरू जुन हुनुहुन्छ उहाँहरू हाम्रा भूमिहीन सुकुम्बासी समुदायभित्रका पनि हुनुहुन्छ। त्यस कारण सबैको चाहना के भने सुन्नु
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई देउवा धुलाई हान्लान् जेन्जीहरूले, किनभने हाम्रो गुरु भनेकै बालेन्द्र शाह हो भनेर जेन्जीहरूले भनेका छन्।
होइन होइन, यो कदापि होइन, कदापि होइन। जेन्जी भाइ बहिनीहरूसँग त्यो गुरु मान्ने होइन, उहाँहरू आफै गुरु हो। त्यसका सबै जेन्जीहरू चाहिँ गुरु, देश चलाउन सक्ने हैसियत राख्नुभएको छ उहाँले। उहाँको गुरु को हुन्छ? सबै जेन्जी भाइहरू 101 हुनुहुन्छ। त्यस कारण उहाँहरूको पक्षमा हामी छौँ। त्यस कारण अहिलेको के हो त भन्दाखेरि, अहिलेको सिचुएसन के हो त भन्दाखेरि अब देशको प्रमुख मुद्दालाई बाइपास गराएर सरकारले जे गर्न खोजिरहेको छ, यो सरकारले आफै फेरि हिजो दलहरूको सरकारले जे गरेको थियो एउटा दम्बको रूपमा यसले फेरि त्यही अनुसरण गर्यो भने हिजो दलहरूको सरकारभन्दा कम्तीमा राष्ट्रिय भूमि आयोग बनाएर, सुकुम्बासी संशोधन आयोग बनाएर 19वटा आयोग बनिसकेको स्थिति छ नि त देशमा। त अहिले आयोग बनाएर दिन खोजिरहेको अवस्थामा यसले ब्रेक गर्ने काम गर्यो भने यो घातक हुनसक्छ, ब्रेक गर्नु हुँदैन। अब हामी उठ्छौँ, किनभने अब उठ्नुपर्छ, किनभने अब समयको माग हो। सधैँभरि सुकुम्बासीलाई खेलाउने मात्र भयो भने सुकुम्बासीले अब आफै हिजो जाग्नु भएन, हिजो कहाँ लाग्नुभयो कता लाग्नुभयो जाग्नु भएन, तर जाग्नुहुन्छ किन बेला आएको छ। यो बेला अब सुकुम्बासीले थाहा पाउनु भयो क्या, हिजो हामी यसले भनेको मान्दै गर्दा उसले भनेको मान्दै गर्दा हामी बिग्रियौँ भन्ने कुरोको अब आम सुकुम्बासी समुदायले अब थाहा पाउनुहुन्छ। थाहा पाएको दिन 70 लाख सडकमा आएको दिन 70 मिनटमा कायापलट हुन्छ क्या।
हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी, भूपू विद्यार्थी, शिक्षक शिक्षिका, कर्मचारी साथै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा बडा दशैं, शुभ दीपावली, छैठ र उधौली र उभौलीका अवसरमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै देशको यो विषम परिस्थितिमा सहयोगी भावनाका साथ सुरक्षित रहेर चाडपर्व मनाउनु हुन पनि अनुरोध गर्दछौँ। Principal Prabhas Rajbanshi, Emmanuel boarding school, Dharan 17 railway Chowk. नेपालीमा एउटा उखान छ क्या, हाम्रो राम्रो, जसले जे भने पनि धरानका मेयर हर्क साम्पाङले बरु सुकुम्बासी, दलित, भूमिहीनको पक्षमा पटक पटक स्ट्याटस लेखिराख्नु भएको छ, बालेन्द्र शाहको कटाक्ष गरिराख्नु भएको छ। अब चाहिँ हर्क साम्पाङ ठिक लाग्यो होला होइन तपाईँहरूलाई, किनभने सुकुम्बासीलाई साथ दिन्छु भन्नुभएको छ।
होइन सुन, हामीले साथ दिने हर्क साम्पाङ मात्र होइन, हामीले साथ दिने मुलुकका जो जनप्रतिनिधि साथ दिन्छ उहाँ सबै राम्रो लाग्छ। हामीलाई किन हामी गलत ट्र्याकमा जानले साथ दिनु होइन। नेपालको भूमि व्यवस्था भनेको राज्यको दलहरूको उत्पत्ति गर्ने एउटा चाहिँ माध्यम पनि सुकुम्बासीको। जस्तो 2026 सालमा जमिन जोत्नेको घर पोत्नेको भन्ने नारा लागेको थियो त देशमा। त्यसरी राजनीतिक दलको सम्म उदय भएको छ भने तपाईँको पञ्चायत ढाल्ने नारामध्ये एउटा त्यो पनि छ। त्यसो भए यत्रो भूमिको समस्या, सुकुम्बासीको समस्याको विषयमा चाहिँ तपाईँको चासो नदिने हो भने अब मुलुकमा समृद्धि, मुलुकमा शान्ति, मुलुकमा चाहिँ विकास हुन सम्भव छ त? त्यस कारण सुकुम्बासीभित्र पढेका युवाहरू पनि छन्, सुकुम्बासीभित्र चाहिँ पढ्नेहरू पनि छन्, सुकुम्बासीभित्र तपाईँको मजदुरीहरू गर्ने पनि छन्, सुकुम्बासीभित्र तपाईँको जेला मजदुरी खानेहरू पनि छन्, सुकुम्बासी बस्तीभित्र देश निर्माण गर्न सक्ने बलिया श्रम शक्तिहरू पनि सुकुम्बासी बस्तीभित्र भएको हुँदा देश निर्माण गर्ने एउटा बलियो शक्ति नै त्यो भित्र छ भने त्यही शक्तिलाई चाहिँ जहिले तहिले अधिकार बिन बनाएर, जहिले भूसमिति बिन बनाएर नेपाली नागरिक होइन जस्तो भनेर कहीँ चल्छ, त्यो चल्ने सम्भावना छैन।
ए काठमाडौँ फोहोर भयो भनेर बालेन्द्र शाहले डोजर लाएर सुकुम्बासीलाई कुटुटु खेदाए। धरानका मेयर हर्क साम्पाङले स्टेटसबाट लेखेर भए पनि साथ दिए।
फोहोर भयो भनेर काठमाडौँ सफा गर्ने सुकुम्बासी फोहोर भयो कहाँ फोहोर हुन्छ? त्यस कारण यो त्यो त कसैको इन्टेन्सनली चाहिँ के भयो भन्दाखेरि सुकुम्बासी विरोधी इन्टेन्सन भएको मान्छे देख्ने त्यो कुरा हो। तर सुकुम्बासीभित्र जुन देश निर्माण गर्ने जो एउटा शक्ति छ त्यो शक्ति नचिनेर जस्तो तपाईँको हिमाली भेगमा चढ्ने कस्तुरीले आफ्नै नाभिको चाहिँ सुगन्ध थाहा नपाएर भौतारे जस्तो त्यो सुकुम्बासी बस्तीभित्रको शक्तिलाई थाहा नपाएर बालेन जसले एउटा चाहिँ भविष्य बोकेका छन् उहाँले त्यो नबुझेर त्यसरी निर्णय गर्नुहुन्छ। तर उहाँ सचेर आउनुहुन्छ, सुकुम्बासीले उहाँकै पालामा चाहिँ लाल पूजा दिने खालको निर्णय गरेर आउनुहुन्छ, उहाँले त्यो पल गर्नुहुन्छ र अहिलेको सरकारले त्यो पल गर्छ र राष्ट्रिय भूमि आयोग विघटन गर्ने होइन, भूमि सम्बन्धी समाधान आयोगलाई चाहिँ पुनर्गठन गर्ने र यसलाई अझ चलायमान गर्ने र अझ शक्तिशाली बनाउने काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ, जहाँसम्म लाग्छ।
होइन, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले भूमि आयोग गठन गर्ने नगर्ने बारेमा केही बोलेको छैन, अरू आयोगलाई चलाएको पनि छैन, मात्र भूमि आयोग खारेज गरिदिएको छ। किनभने काठमाडौँका मेयर बालेन्द्र शाहले पटक पटक सुकुम्बासीहरूमाथि धरपकड गर्दै आएको छन्।
होइन, अब देशका 70 लाख सुकुम्बासीमाथि जुन दृष्टिले हेर्नुहुन्छ त्यो दृष्टिले हेर्नु भनेको त कु बाटोमा लाग्नु जस्तै हो। त्यो सकिने मासिने बेलामा त्यो कमला पख लाग्छ भने जस्तो 70 लाख सुकुम्बासीलाई प्रहार गर्न खोज्नु भनेको त आफै सिद्धिनु पनि हो नि। त्यस कारण उहाँले त्यो जे सपना देख्नु भएको छ त्यो दिवा सपना छ, त्यो सपना नदेख्दा राम्रो हुन्छ। बरु बेलैमा के विवेक पुर्याउनु पर्यो भन्दाखेरि भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न उहाँ जतिको प्रधान न्यायाधीश भइसकेको मान्छेले कानुनी रूपमै सुकुम्बासीको व्यवस्था गर्न, अब फेरि सुकुम्बासी आन्दोलन नहोस् भनेर कामना गर्नको लागि चाहिँ उहाँले त्यो व्यवस्था कसरी गर्न सकिन्छ भनेर जानुपर्ने ठाउँमा यतिका 12 लाख घर पेरो, 70 लाख सुकुम्बासी, 40 लाख मतदाता सङ्ख्या, 20 लाख युवा शक्ति भएको सुकुम्बासी समुदायलाई चाहिँ व्यवस्था गरेर त्यो चाहिँ आयोगै खारेज गर्ने खालको काम गर्नु भने त्यो गलत हुन्छ। उहाँले अझ के गर्नु पर्यो भने हामी बरु सिकाउँछौँ, फास्ट ट्र्याकमा लाल पूर्जा दिन सक्ने माध्यम त्यो बाटो उहाँले अपनाएर जानुपर्छ। किनभने सिधा स्थानीय तहको सिफारिसमा जिल्ला नापीले जग्गा नाप्नुपर्ने र जिल्ला मातहत कार्यालयले लाल पूर्जा वितरण गर्नुपर्ने, त्यो पनि 10 वर्ष, 20 वर्ष, 30 वर्ष अवधि तोकेको होइन, गाडी नयाँ दिने चाबी चाहिँ नदिने खालको बनाएर होइन, बकाइदा आधिकारिक श्रेष्ठता कायम गरिएको लाल पूर्जा दिने व्यवस्था गर्नुपर्छ। हामी त्यो कुरा चाहिँ माग गर्न चाहन्छौँ र अहिलेको सरकारसँग त्यो हामी अपेक्षा पनि राख्छौँ। यो चाहिँ सरकार ट्र्याकभन्दा बाहिर नजानलाई हामी सुझाव पनि दिन चाहन्छौँ।
धेरै बुढाबुढी सुकुम्बासी आमा बुवाहरू घर नम्बर पाइयो, सबै नापजाँच भयो, अब लाल पूर्जा पाइन्छ भनेर गालामा हात लाएर पर्खिराख्नु भएको थियो।
हो,
भूमि आयोगै अहिलेको सरकारले खारिज गरिदियो, जेन्जीको परिवर्तनबाट आएको सरकारले भन्ने त ती बुवा आमाहरूलाई थाहा छैन है।
थाहा छैन। मर्ने बेलामा म आफू यत्रो 50औं वर्ष बसेको जमिनको लाल पूर्जा हेरेर मर्न पाएँ स्वर्ग पुग्छु होला भनेर ती मर्न लागेका बुवा आमाले कल्पना गर्नुभएको छ। अहिले ती चाहिँ 70-80 वर्ष नागेका, 90 वर्ष नागेका बा आमाको सपना पुरा गर्ने दायित्व यो सरकारको पनि हो नि त। त्यस कारण यो सरकारले त्यो कुरालाई कुठाराघात गर्ने, त्यो कुरामा बन्देज गर्ने काम गर्यो भने त्यो सरकारको लागि निकै ठुलो घातक हुन्छ। म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकारलाई म कामना गर्न चाहन्छु कि यो कुरा नगरिकन अब मुलुकमा रहेका भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई बसोबासको आधारमा एक पटकका लागि, जसरी नागरिकता एउटै व्यक्तिले दुईटा लिन पाउँदैन, सुकुम्बासीको नामबाट एक पटक पूर्जा पाइसकेको व्यक्तिले फेरि पुनः अर्को पूर्जा नपाउने कानुन बनाएर एक पटकलाई लामो समय बसोबास गरिसकेको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा वितरण गर्ने, लाल पूर्जा दिने, स्थायी लाल पूर्जा दिने प्रक्रिया अगाडि बढाओस् भनेर हामी सरकारलाई सुझाव पनि दिन चाहन्छौँ।
अहिलेको सरकारले भूमि आयोग खारेज गर्यो, अब के गर्नुहुन्छ तपाईँहरू? धरानबाटै कराइराख्नुहुन्छ कि सरकार समक्ष आफ्नो माग लिएर जानुहुन्छ कि आन्दोलनका कार्यक्रमहरू चलाउनुहुन्छ कि रेडियो सुनेरै बसिरहनुहुन्छ, युट्युब हेरेर बसिरहनुहुन्छ?
सरकारले विवेक नपुर्याएको हुनसक्छ, सरकार अन्जान हुनसक्छ, सरकारलाई जान्नका लागि सोच्नका लागि हामी केही समय दिन्छौँ। त्यस कारणले अहिले मेरो एउटा नारा छ, पार्टी, जाति र धर्ममध्ये एक कदम माथि उठेर लाल पूर्जा प्राप्तिको अभियानमा जुट्ने र तपाईँको प्राप्त भइसकेपछि आफ्नै जाति, आफ्नै पार्टी, आफ्नै धर्ममा जहाँ जहाँ लागे नि कुनै हस्तक्षेपकारी भूमिका निर्वाह हुँदैन। तर अहिले जो लाल पूर्जा पाउने जो मिसन छ त्यो मिसनमा एउटा मुख्य मिसन हो लाल पूर्जा प्राप्त गर्ने, भूस्वामित्व प्राप्त गर्ने। यो भूस्वामित्व प्राप्त गर्ने दिशामा सबैजना एउटा मालामा गाँसिनको निम्ति हामीले अब अभियान सुरुवात गर्दैछु। हामी हार्दिक सबैलाई आह्वान गर्न चाहन्छौँ।
सुकुम्बासीका नेताहरू पनि च्याउ सरर छन्, एकले अर्कालाई मान्दो रहेनछन्, तपाईँहरू जुटेर भन्दा नि फुटेर हिँड्नु हुँदो रहेछ, एकले अर्काको कुरा काट्नु हुँदो रहेछ, अनि कहाँ प्राप्ति हुन्छ त लाल पूर्जा?
त्यो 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 त कसले गर्छ भन्दाखेरि जसले सुकुम्बासीमा स्वार्थ बोकेर नेतृत्व प्रदान गरिआएको छ त्यस्ता मान्छे त्यो भन्ने हुन्।
ठिक्क पर तपाईँहरूलाई नभन्ने।
त्यस कारणले तर सही सुकुम्बासीको पक्षमा बोल्ने मान्छेले त्यसो भन्दैन, होइन होइन एक होइन मानेन भने त तपाईँको परिवर्तनै हुँदैन।
तपाईँहरू एकजुट हुनुहुन्न सर, आफ्नो बाटो एकले अर्कालाई मान्नुहुन्न तपाईँहरू,
त्यस कारणले एकले अर्कालाई मानेर हामी एकीकृत, अहिले हामी एकजुटै छौँ।
त्यही भएर त तपाईँहरू एकीकृत हुन सक्नु भएको छैन।
केही साथीहरूमा त्यो स्वार्थ थियो, त्यो स्वार्थ भएका साथीहरूले त्यो स्वार्थमा अल्मल्याउनु भयो, जनताहरू सुकुम्बासीहरू अल्मलिनु पनि भयो। तर अब उहाँले बुझ्नुभयो वास्तवमा बाटो त्यो गलत रहेछ, हामीले फकाइएको रहेछ, हामीले चाहिँ भुलाइएको रहेछ भन्ने कुरा बुझ्नु भएपछि अब ठिक ठाउँमा आउनु भएको छ। अहिले के गर्नु भएको छ भन्दाखेरि अब साझा रूपमा मात्रै यो मुद्दा चाहिँ किनार लाग्ने रहेछ भन्ने कुरा बुझ्नु भएको छ। त्यस कारणले अहिले साझा आन्दोलनको रूपमा सबै सुकुम्बासी अगुवाहरू पनि, सुकुम्बासी जनताहरू पनि, सबै समुदायहरू पनि एक ढिक्का बनेर देशभरिका 70 लाख सुकुम्बासीहरू एकीकृत बन्दै जाने अवस्था छ। त्यो अभियान हामीले सुरु गरेका छौँ।
सुकुम्बासीले तुरुन्तै लाल पूर्जा पाउनुपर्छ, बुढाबुढीले छातीमा लाल पूर्जा राखेर मर्न पाउनुपर्छ भनेर तपाईँले त किताब पनि लेख्नुभयो।
हो,
त्यो किताब दराजमै थन्किरहेछ कि राष्ट्रका प्रमुख व्यक्तिहरूलाई बुझाउनु पनि भएको छ सर?
धेरै ठाउँमा बुझाइएको छ, राष्ट्रका प्रमुख व्यक्तिहरू सबै ठाउँमा पुगिसकेको छ किताब। तर त्यो किताब यदि सबैले अध्ययन गर्नुभयो भने सुकुम्बासीको मुक्तिका निम्ति उहाँले कदम चाल्न सक्नुहुन्छ। तर अध्ययन गर्नुभएको छैन। तर किताब चाहिँ सबै राष्ट्रको प्रमुख ठाउँमा पुगिसकेको स्थिति छ, सबैले जगजाहेर छ। तर यहाँभित्र के छ भन्दाखेरि दुईटा स्वार्थको एउटा चाहिँ बीजारोपण भएको भन्ने हामीले देख्छौँ। एउटा त हाम्रो बस्ती समुदायमा एउटा चाहिँ भोट ब्याङ्कको स्थिति हेर्ने र अर्को चाहिँ अब तपाईँको चाहिँ आउने बस्ने तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ सङ्घ संस्थाहरूले चाहिँ यसमा चाहिँ यसलाई देखाएर चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने खालको एउटा परिवेश निर्माण भएको जस्तो देखिन्छ, जसको कारण भूमिहीन सुकुम्बासीले एक खट्टा गर्न नसकेको स्थिति छ। तर अहिले ती सारा कुराबाट सुकुम्बासीहरू बुझेर, समुदायहरू बुझेर हाम्रो पछि मेरो सही कुराको पछि लाग्नुहुन्छ, गलत कुराको पछि मेरो पछि उहाँहरू लाग्नुहुन्न। किनभने अब सही के हो भनेको भूसमित्व प्राप्त गर्नका निम्ति फुटेर होइन जुटेर मात्रै प्राप्त गर्न सकिन्छ भन्ने बुझाइ अब सबैको भइसक्यो, किनभने परिवेशले त्यो देखाइसक्यो। त्यसो भएकोले अब भूमिहीन सुकुम्बासीको जो लडाइँ हुन्छ त्यो अन्तिम लडाइँ हुन्छ। यो लडाइँ भनेको केवल भूसमित्व प्राप्तको एउटा मात्रै मिसन बोकेर हुन्छ। म तपाईँलाई एउटा भन्छु, यो किताब लेखिसके पश्चात नेपालमा भूमिहीन सुकुम्बासीको अवस्था, उत्पत्ति, समाधान, समस्याको समाधान कसरी हुनसक्छ भन्ने ती उपायहरूका विषयमा र त्यसलाई जानकार गराउने कुरा, जोसँग सुकुम्बासी सम्बन्धी जानकारै थिएनन् त्यो अङ्गहरू, त्यो जुन अङ्गले जुन राज्यका अङ्गहरू छन् ती जानकारै थिएनन्, त्यस्ता अङ्गहरूलाई पनि जानकारी दिने काम यो पुस्तकले गरेको छ। त्यहाँ भूमिहीनभित्र हिजो कुनै समयमा त्यहाँ बिजुली बत्ती पाल्न पाइँदैन थियो, कुनै समयमा पानीको मिटर जडान गर्न पाइँदैन थियो, पानी खान नपाउने, बत्ती बाल्न नपाउने, स्कुल जान नपाउने सम्मको परिस्थिति हाम्रो अग्रजहरूले भोग्नु भएको छ। त्यस कारणले यो पुस्तकको अध्ययनबाट के परिमार्जन भएको छ भन्दाखेरि भूमिहीन पनि नेपाली नागरिक हुन् र उहाँहरूले पनि सुरक्षित बसोबास गर्न पाउनुपर्छ र भूसमित्व पाउने उहाँहरूको नैसर्गिक अधिकार हो भनेर संविधानले समेत लेख्न मद्दत पुर्याउने काम चाहिँ यो पुस्तकले गरेको छ। र यो पुस्तकै सुकुम्बासी भूमि अव्यवस्थितको परिभाषा तिनवटा क्याटेगोरीमा सबभन्दा पहिला 2066 सालमा छुट्याइएको थियो। त्यसैलाई आधार मानेर 2074 सालमा पनि भूमि ऐन व्याख्या भएको छ भने भूमि ऐन 8औं संशोधन भएको छ भनेपछि यसले महत्त्वपूर्ण स्थान ओगटेको छ। तर यो भन्छ नि आफ्नै नाभिको सुगन्ध थाहा नपाएर भोतारेको कस्तुरी जस्तो हाम्रो समुदायभित्र पनि यो पुस्तकलाई बहुत अध्ययन गर्नुपर्ने ठाउँमा अध्ययन गरेको छैन, जसले गर्दा भूमिहीन सुकुम्बासीको यत्रो ठुलो शक्ति छ, जुन शक्तिले चाहेको बेला आफ्नो भूसमित्व प्राप्त गर्न सक्छ, आफैले आफ्नै अधिकारभित्र छ। त्यसो भएको हुँदा यसलाई चाहिँ सदुपयोग गर्नतिर सकिएको छैन, जुन चिज चाहिँ अब समयले माग गर्यो, अब सदुपयोग हुन्छ। नेपालका सबै भूमिहीनहरू सुकुम्बासीहरू अब एकीकृत रूपमा अगाडि बढ्दै हुनुहुन्छ। यहाँ कसैले अब रोक्ने स्थिति नै छैन। यो आइसक्यो, समयले माग गरिसक्यो, कथाले माग्यो, मागेपछि रोक्ने कामै छैन यहाँनिर।
वर्तमान प्रधानमन्त्री सुशीला कार्की र काठमाडौँका मेयर बालेन्द्र शाहलाई सुकुम्बासीहरूको तर्फबाट के भन्न चाहनुहुन्छ, एउटा सन्देश दिनुहोस् त।
म उहाँलाई एउटै कुरा भन्न चाहन्छु, उहाँहरू देशकै आशाको किरण हो भने यो नेपालको एउटा जनसङ्ख्याको एक हिस्सा भनेको भूमिहीन सुकुम्बासीको हिस्सा छ। यो हिस्सामाथि उहाँहरूले चाहिँ नजरअन्दाज गर्नुभन्दा पनि यो समस्यालाई पूर्ण समाधान गर्ने ठोस नीति बनाएर ठोस कानुन बनाएर यो पूर्ण समाधान उहाँहरूकै पालामा समाधान हुने खालको एउटा एजेन्डा बोकेर आउनुभयो भने 70 लाख सुकुम्बासीको आशीर्वाद उहाँहरूलाई हुनेछ। उहाँले दोजर होइन, उहाँले उठीवास होइन, उहाँले पुनर्वास र उहाँले लाल पूर्जा यो मितिमा पाउँछ भन्ने सूचना प्रवाह गरेर आउनुहुन्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। उहाँलाई यति मात्रै गर्नु भने वास्तवमा देशभरिमा सुकुम्बासी 70 लाख छन्, उहाँहरू सबैको हाई हाईको पात्र बन्नुहुन्छ। यदि त्यो गर्नु भएन भने 70 लाख सुकुम्बासीको मात्रै होइन, 3 करोड नेपाली जनताको कुपात्र बन्ने सम्भावना छ। किनभने त्यो भित्र सबै खाले शक्तिहरू भएकोले गर्दाखेरि उहाँले त्यो कुरा विवेक पुर्याउनुहुन्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ।
सुकुम्बासी जेन्जीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा अभिभावक भएको हिसाबले?
बस अब यसलाई अभियानको रूपमा सुकुम्बासीभित्रका युवाहरूले पनि एउटा अभियानको रूपमा यसलाई लिएर जानुहुन्छ र अभियानको रूपमा लिएर गएर आफ्ना बाउ, आफ्ना बाबाहरूले, आमाहरूले, बाजेहरूले, बज्यूहरूले जो अधिकारको लागि लड्नुभयो त्यो लडाइँमा साथ दिनुहुन्छ र उहाँहरू हामी सँगै मिलेर अब यो परिवर्तनको भूस्वामित्व प्राप्तिको अभियानले हामी भित्रका युवाहरू, बाहिरका युवाहरू, हामी सबैलाई फेरि यहाँ भूमिको कुरा मात्रै होइन, यहाँ मजदुरका कुराहरू, यहाँ तपाईँ काम गरी खाने, जेला मजदुरी गरेर खानेहरूका कुराहरू सँगै बोकेर हामी अगाडि बढ्नेछौँ। किनभने यो परिवर्तन सबैको लागि हो। त्यस कारणले सुकुम्बासीभित्रका जेन्जी मात्रै होइन, सुकुम्बासी बाहिरकाहरू पनि राम्रो कामको लागि सबैले साथ दिनुहुन्छ। 3 करोड नेपाली जनताको साथ छ। भूमिहीन सुकुम्बासी समस्या समाधानका लागि सुकुम्बासी 70 लाख मात्रै लड्ने होइन, यहाँ 3 करोड मान्छे लड्ने हो। 3 करोड नेपालीहरूको साथ र सहयोगबाट यो चाहिँ मुद्दालाई समाधान गर्न सकिन्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ।
के के मान्छेहरूले फेसबुकमा कमेन्ट गरेको पाइन्छ क्या, बालेन्द्र शाहले सुकुम्बासीहरूलाई लखेटेर ठिक्क पारे, सहरको जग्गा कब्जा गर्न रियाल चुहाउनेहरूको पनि पक्ष लिने हो, ठिक छ बालेन शाह पनि भन्दा रहेछन्। तपाईँहरूप्रति त्यो दया भाव, करुणा, शुभेच्छा नराख्ने मान्छेहरू पनि देखियो क्या सुकुम्बासीहरूप्रति, उहाँहरूलाई के भन्नुहुन्छ?
जसले अवस्था बुझेको छैन, जसले आँपको बिरुवा रोपेकै छैन, अरूले फल मात्र चाहेको छ, त्यो रोप्दा कति दुःख हुन्छ भन्ने कुरो मान्छे रोप्नेलाई थाहा हुन्छ नि। त्यस कारणले त्यो जसले सुकुम्बासीको अर्थ बुझेको हुँदैन, जसले सुकुम्बा बसोबास गर्दाको त्यहाँको पीडा थाहा पाएको हुँदैन, त्यो मान्छेले मात्रै त्यसरी बोल्ने हो क्या। जस्तो हिजो जुन ठाउँमा झोसिनी, जङ्गल, झारपात त्यस्तो अवस्था थियो, जहाँ बस्न अयोग्य जमिन थियो, जहाँ बस्नलाई लायक थिएन, त्यस्तो जमिनमा राज्यले बस्न दिएर आफू बसेको होइन। तपाईँलाई स्मरण गरौँ, 2016 सालमा वन क्षेत्र सुदृढीकरण उच्चस्तरीय आयोगले राजमार्गको नजिकमा मान्छे बसेको रेकर्ड छ, मान्छे बसाएको स्थिति छ त्यो बेला। अनि हामी अहिले आएर त्यहाँ बसे, यसो गरे उसो गरे भनेर हामीले बखान गर्नु ठिक होइन।
राजा महेन्द्रले पहाडमा कनिकुथी खेती गरेर बसिरहेका धेरैलाई ल्याएर चाहिँ तपाईँको तराईमा बस्ती बसाले, तिनीहरूले पनि लालपूर्जा पाएका छैनन् अहिलेसम्म।
त्यसो हो, त्यस कारण त्यो बेला त विवेक थियो भने अहिले विवेक नभएको जस्तो अवस्थामा कुरा गर्न मिल्दैन। त्यस कारणले केही एनकेन मान्छेहरू कुनै स्वार्थबाट उहाँ लिप्त भएर त्यो कुरा गरेको हुनसक्छ। तर लाग्छ मलाई उहाँ पनि अब बुझ्नुहुन्छ उहाँले पनि वास्तवमा यो देशका दाजुभाइ रहेछन्, हामीसँग त जन्ती र मलामीको साइनो छ नि, त्यो सुकुम्बासीभित्र के बिगारेछ र त्यहाँभित्र त्यो जन्ती गएका छन्, मलामी गएका छन्, पर्दा ओर्दा सहयोग गरेका छन्, त्यहाँभित्रको चाहिँ विभिन्न प्रकारको चाहिँ घराइसी काम गर्नेमा सहयोग गरेका छन्, बाटो बनाउने सहयोग गरेका छन्, बिल्डिङ बनाउने सहयोग गरेका छन्। यति कुरा विचार गर्नुहोस् है, भूमिहीन सुकुम्बासीभित्र भएका दक्ष जनशक्ति थिएनन् भने यी नेताले चढ्ने गाडी पनि बनाउने मान्छे कोही कोही हुँदैन थियो क्या। त्यति मात्रै नेताले भात खानै पनि पाउँदैन यदि त्यो सुकुम्बासीभित्र किसानले खेती नगर्ने हो भने, सुकुम्बासीभित्रका मजदुरले चाहिँ तपाईँको गाडी मर्मत नगर्ने हो भने, सुकुम्बासीभित्रका मजदुरले तपाईँको घर नबनाउने हो भने आज को कहाँ बस्न सक्छ? त्यस कारणले दक्ष जनशक्ति, मजदुर, किसान, सुकुम्बासी एकै ढेक्का हो। हामी तिनटै वर्ग सबै मिलेर, अझ फुटपाथमा काम गर्ने व्यापारीहरू हामी सबै मिलेर, अब सबै त्यसमा बेरोजगारहरू धेरै बेरोजगारहरू छन्, उहाँहरूले नै मिलेर हामी देशमा एउटा साँच्चै परिवर्तन जो जेन्जीले चाहेको छ, जेन्जी युवाहरूले चाहनुभएको छ, त्यो चाहेको परिवर्तनले हामी सबै मिलेर अब हामी अगाडि छौँ। किनभने हामी कोही अरू देशका मान्छे होइनौँ, हामी यही देशका नागरिक हौँ। यही देशका नागरिक भएपछि जेन्जी हामी अर्को शत्रु मित्र कोही पनि होइन, हामी सबै एक ढेका छौँ। एक ढेका भएर यो मुलुक परिवर्तनको निम्ति, त्यो मुलुकभित्र रहेको भूमिको जुन ठुलो समस्या छ त्यसलाई समाधान गर्नका निम्ति हामी सबै एकीकृत रूपमा लागि पर्छौँ। म यो कुरा पनि सबैमा हार्दिक अपिल गर्न चाहन्छु।
अन्त्यमा जाँदै गर्दा के भन्न चाहनुहुन्छ?
म जाँदै गर्दा अन्तिममा सरकारले तत्कालै यदि म कामना गर्छु भूमि आयोग खारेज नभएको होस्, यदि भएको हो भने तत्कालै यसलाई अर्को कानुन बनाएर संशोधन गरेर अध्यादेश ल्याएर भए पनि भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापनका निम्ति निर्वाचन अगाडि ठोस कार्यनीति बनाउने काम गरोस्। म यो कुरा गर्न चाहन्छु र यो सरकारको पुनः सफलता कामना गर्न चाहन्छु र भूमिहीन सुकुम्बासी सबै साथीहरूलाई पनि अब एउटा मालामा गाँसिनुहोस्, अब तितर बितर भएर होइन, एकजुट भएर हामीले अधिकार लिन सक्नुपर्छ, अधिकार त्यसरी मात्र प्राप्त हुन्छ भनेर सबैको चेत खुलोस् भनेर पनि म तपाईँलाई यही मिडियामा हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।